सोम सिङताम कमानलाई जोड्ने एकमात्र झोलुङ्गे पुल भाँचिएर खोलामा झरेर एजे न्युज 24का सञ्चालक पत्रकार सुरज राई घाइते भएका छन्। उक्त झोलुङ्गे पुलमा आफ्नो न्युज सङ्कलन गर्दै गर्दा अचानक पुल भत्किएर राई खोलामा झरे भने उनलाई तत्कालै घाइते अवस्थामा दार्जिलिङ जिल्ला अस्पताल लगिएको छ।
तपाईँको शुभ नाम?
मेरो अर्जुन राई।
अर्जुन राई। अच्छा, यो जुन झोलुङ्गे पुल छ यसले कुन कुन ठाउँलाई चाहिँ यहाँ विशेष जोड्ने काम गरेको छ?
यो सोम, तुमथुङ, सिङताम।
विशेष चाहिँ सोम र सिङताम।
सिङताम।
हजुर। र आज यहाँनिर जुन चाहिँ अब रिपोर्टर एजे न्युजको है श्री सुरज राई आफ्नो रिपोर्टिङ काम गर्दा गर्दै यो यहाँ यो काठ मक्किएको कारणले गर्दामा तल खस्यो भन्ने उयो जुन त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो होला होइन, के कस्तो चाहिँ भयो भनिदिनुहोस्।
हजुर। यहाँबाट चाहिँ उहाँ चाहिँ यहाँनिर जानुभएको थियो, त्यति बेला चाहिँ तल सिधै झर्नु गएको चाहिँ तल झरेर हामीले तल गएर उसलाई निकालेर तल गाडीमा अहिले हालिकन आएको हामी।
मतलब यो पहिलाबाट नै यसको के यो काठहरू मक्किएर यो छेडहरू थियो?
हजुर, यहाँनिर अगाडि त पहिल्यैदेखि छेड थियो, यहाँ मान्छे हिँड्नु पनि सकेको थिएन, यहाँनिर हिँडेर हिँड्थ्यो मान्छेहरू हिँड्दा पनि, मसिनो केटाकेटीहरूलाई पनि साह्रै थियो, हिँड्थेन पनि।
हजुर।
तब यहाँ सोम यहीँ माथिबाट पनि दुध ल्याउने दिदी छ एकजना, यो बाटोमा यहाँनिर अस्ति पनि पनि छिरेको थियो, अलिकति खुट्टा छिरेको थियो, यो तल मुनिबाट बाटो छाडेर आफै यो माथि निक्लेको जग्गा बनायो।
ए अच्छा, तपाईँहरूको चाहिँ यसमा अब के छ? तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन, यो अब झोलुङ्गे पुल एउटा महत्त्वपूर्ण यो पुल नै हो, सोम र सिङतामलाई जोड्ने है। यसबारेमा चाहिँ अब यो पुलको यो के बारेमा चाहिँ के भन्नुहुन्छ?
यो पुलको बारेमा चाहिँ के भन्ने छ भनेदेखि भोलि यहाँनिर केटाहरू अब सबै यहाँ आएर भेला भएर चाहिँ यो बन्द गर्ने छ पहिला, अनि उहाँहरूले के गर्नुहुन्छ।
यसको मर्मती, यसको निर्माणको लागि नि के छ तपाईँहरूको भनाइ?
त्यो त यहाँनिर अब गरिदियो भने हामीले सबैलाई राम्रो हुन्छ, गरिदियोस् भने उहाँलाई।
अब त यो पुल यो मान्छे हिँड्न लायकको रहेन।
अब यो मान्छे पनि हिँड्नु सक्दैन पनि, यो सबै नै तोड्नु नै पर्छ। यो त निकै 4-5 वर्ष भइसकेको यो काठहरू लगाएको।
हजुर।
यो काठहरू पनि देखिरहनु भएको छ सबैले यहाँनिर हिँड्ने मान्छेहरूले।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.